शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर हामीलाई महाकुलुङ टेलिभिजन र फालेलुङ टिभी मार्फत विश्वभरबाट हेरिराख्नुभएको छ र स्क्रिनमा तपाईँले देखिराख्नुभएको छ। विशेष गरेर आजभन्दा लगभग केही दिन अगाडि दक्षिणकाली नगरपालिका वडा नम्बर 2 मा विशेष खाल एक किसिमको एकदमै अत्यन्तै दर्दनाक कहाली लाग्दो, साँच्चीकै हामीले कल्पना पनि गर्न नसक्ने एउटा घटना घटेको थियो, जो पौवा पोखरी नगरपालिका वडा नम्बर 3 खोटाङ स्थायीवासी भनेर चाहिँ भनिने विशेष गरेर नवीन राई, 35 वर्षीय नवीन राईको कुटाइबाट पिटाइबाट चाहिँ आफ्नो जीवनसङ्गिनी, आफ्नो श्रीमतीको विभत्स मृत्यु भएको खबरले स्तब्ध भएका छौँ यतिखेर। र स्थलगत अध्ययनको लागि हामीलाई फोन कल यहाँका केही व्यक्तिहरूले, स्थानीय व्यक्तिहरूले र विशेष गरेर पत्रकार साथीले गरिसके पछाडि हामी ती तीनजना उहाँहरूको फुल जस्ता नानीहरूको बिचल्ली भएको छ भन्ने खबर पाइसके पछाडि हामी आज दौडेर यो ठाउँसम्म आइपुगेका छौँ। र विशेष गरेर अहिले इक्जाम चलिरहेको छ नानीहरूको। आज शनिबार भए तापनि इक्जाम पक्कै पनि अस्ति छुट्यो होला घटनामा पर्दाखेरि, र आज इक्जामको क्रममा स्कुलमै भेटेका छौँ। र विशेष गरेर स्थानीय सरकारले पनि केही प्रतिबद्धता जाहेर गरिसक्नुभएको छ हामीसँग, र स्कुलले पनि सबै 10 क्लाससम्मको हामी फ्री एन्ड कस्ट गरिदिन्छौँ भनेर चाहिँ अनौपचारिक रूपमा प्रिन्सिपलज्यूले प्रतिबद्धता जाहेर गरिसक्नुभएको छ भने हामीले अब के सक्छौँ, तपाईँले के सक्नुहुन्छ, पक्कै पनि त्यो सहयोग गरिदिनु होला। र फर्स्ट अफ अल चाहिँ हामी महाकुलुङ टेलिभिजन र फालेलुङ टिभी मार्फत आएका छौँ। म सर्वप्रथम चाहिँ नानीहरूलाई केही अब उहाँको बुवा आमा बित्नु भएपछि बुवा पनि अहिले हिरासतमा पक्कै पनि हुनुहुन्छ, जसले गर्दाखेरि अब बिहान बेलुका उहाँलाई अहिले सानो नानी दुधे बालक यसरी चाउचाउ चपाएर बसिराख्नु भएको छ। यस्तै बिस्कुट चाउचाउ केही एक दुई दिन पक्कै पनि यो हाम्रो सहयोगले पनि पुग्छ कि भन्ने हिसाबले म सर्वप्रथम चाहिँ थोरै रकम यो हाम्रो टेलिभिजनको तर्फबाट नानीहरूलाई प्रदान गर्न चाहन्छु। र हामीले सकेको सहयोग त दर्शक महानुभावहरू हाम्रो निर्जीव क्यामेराको सहायताले विशेष गरेर तपाईँहरूको सामु तपाईँहरू माझ चाहिँ यी नानीहरूको आवाज, यी आवाज कसैले यो दुनियाँले सुन्न मान्दैन भने, यी चित्कार सुन्न खोज्दैन भने तपाईँहरूसम्म, तपाईँ दिलदार मनकारी मनहरूसम्म पुर्याउने हाम्रो विशेष गरेर हाम्रो सहयोग हो। र हाम्रो निर्जीव क्यामेराहरूले यी नानीहरूको आवाज क्रिएट गरेर तपाईँसम्म पुर्याउने एउटा चाहिँ हामीले हाम्रो तर्फबाट गर्न सक्ने सहयोग भने, आर्थिक सहयोग भने तपाईँहरूबाट हामी बढीभन्दा बढी अपेक्षा राख्दछौँ। र यहाँको सम्बन्धित निकाय सरकारवाला र हाम्रो राज्यलाई पनि हामी गुहार्न चाहन्छौँ। यस्ता असहायमा असङ्ख्य चोटहरूमा परेकाहरूलाई पक्कै पनि राज्यले जिम्मेवारी लिनुपर्छ र यो राज्यको पनि एउटा दायित्वभित्र पर्दछ। र लगभग 3 करोडको हाराहारीमा तपाईँ हामी नेपाली आम नागरिक छौँ, त्यो सबै राज्यको छोराछोरी सरह राज्यले चाहिँ ठान्नु जरुरी छ। र यतिखेर म नानीहरूलाई यो हाम्रो टेलिभिजनको तर्फबाट यो सहयोग हस्तान्तरण गर्न चाहन्छु। फर्स्ट अफ अल यो चाहिँ नानीलाई लिनुहोला है। नानीको शुभ नाम के हो?
मेरो नाम अन्सा राई हो।
अनिसा राई है। ओके, यो चाहिँ यसो दुईजना बहिनीहरू छन् है, नानीको दुईजना बहिनीहरू छन्।
हजुर।
यो चाहिँ हाम्रो तर्फबाट र हामीले आज एउटा बिउ होइन रोपेका छौँ। बिउ त ठुलो हुँदैन, एउटा मकैको दाना बिउ हो, त्यो पछि फल्ने बेला धेरै फल्छ है। यसरी नै हामी धेरै सहयोगको अपेक्षा गर्छौँ। हाम्रो एकदमै दिलदार मनोकारी नेपाली नागरिकहरू छन् देश विदेशमा छरेर रहनुभएका, उहाँहरूसँग हामी अनुरोध गर्छौँ। म थोरै नानीसँग के कुरा राख्छु, त्यसपछि हाम्रो म्याम पनि हुनुहुन्छ, विशेष दक्षिणकाली नगरपालिका वडा नम्बर 2 का महिला सदस्य हाम्रो कविता केसी म्याम हुनुहुन्छ भने यता हाम्रो शिक्षक सर पनि हुनुहुन्छ। दुईजनासँग केही कुराहरू राख्नेछु। म फर्स्टमा चाहिँ नानीसँग केही कुरा राख्छु है, हामीसँग कुरा गर्नुहोला हुन्छ।
हुन्छ।
तपाईँको बहिनीहरू दुईजना, कति वर्ष भयो यो बहिनी?
4 वर्ष।
4 वर्ष भयो। अर्को बहिनी 7 वर्ष।
7 वर्ष।
यो स्कुलमा पढ्नुहुन्छ तपाईँहरू है, इक्जाम चलिरहेछ।
हजुर।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 14 वर्ष।
14 वर्ष पुग्नुभयो है। अनि अब अहिले त तपाईँको काँधमा जिम्मेवारी थपिएको छ, बुवा पनि हुनुहुन्न आमा पनि हुनुहुन्न होइन। अहिले चाहिँ बुवा आमा त्यस्तो घटना भएपछि कहाँ बसिराख्नु भएको छ तपाईँहरू?
म तल आन्टीकोमा।
आन्टीकोमा। आन्टी चाहिँ छिमेकी छिमेकी आन्टी?
छु।
ए, तपाईँहरूको अनि अब यो घटनाको विषयमा त सबैलाई थाहा छ, आम दर्शकहरूलाई होइन। तपाईँहरूको आफन्त मामा घर कहाँ हो? अब बुवाको घर त खोटाङको पौवा पोखरी वडा नम्बर 3 भन्ने सुन्यौँ हामीले। बुवाको घर कहिले जानुभएको छ खोटाङ?
छैन।
छैन, पुग्नु भएको छैन। तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म 14 वर्ष पुगेँ।
14 वर्षसम्म जानुभएको छैन अहिलेसम्म?
हजुर।
ए, बुवाले हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ खोटाङमा भन्नुभएको छैन?
छैन।
को को छ भन्नुभएको छ बुवाले? अहिले कहीँ कुरा गर्नुभयो?
बुवाले हजुरआमाहरू सबैजना छ भन्नुहुन्छ।
हजुर। ए, हजुरआमाहरू हुनुहुन्छ चाहिँ भन्नुभएको छ, तर कहिले भेट चाहिँ गराउनु भएको छैन।
अह।
अनि मामाहरू कहाँ हुनुहुन्छ भन्नुभएको छ? मम्मीले केही भन्नुभएको थियो?
मम्मीले मामा घर इन्डिया भन्नुभएको थियो, त्यति नै।
ए, मामाहरू देख्नु भएको छैन? मामा घर पनि इन्डिया पनि जानुभएको छैन?
हजुर।
ए, भनेपछि त अब इन्डियामा पक्कै पनि हुन त छन त हुनुहुन्छ होला होइन, तर पनि अहिलेसम्म भेटघाट भएको छैन है। अहिले यतिखेर मामाहरूले अर्थात् तपाईँको हजुरआमा हजुरबुवाले खोटाङबाट र इन्डियाबाट तपाईँको मामाहरूले हामीलाई यतिखेर यो हाम्रो चाहिँ इन्टरभ्यू अर्थात् यो भिडियो हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ? हामी यसरी बिचलीमा परेका छौँ, एकचोटि हेर्नलाई आइदिनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ? मामालाई के सन्देश दिनुहुन्छ भन्नुहोस् त।
मामालाई म यही भन्छु, के अरे एकचोटि हामी बिचलीमा परेछ, एकचोटि हेर्न आउनु भन्छु।
हजुर हजुर, एकचोटि हेर्न आउनु भन्नुहुन्छ। दुईजना बहिनीहरू अब मैले पाल्न सक्दिनँ भन्नुहुन्छ होइन?
हजुर।
हजुर। अनि यो 4 वर्षको दुधे बालक दुध खाँदै हुनुहुन्थ्यो मामुको?
अह, खानुहुन्न।
ए, खानुहुन्थ्यो। अहिले अनि राति सुत्ने बेला तपाईँसँगै सुत्नुहुन्छ?
हजुर।
मामु कति खोज्नुहुन्छ?
खोज्नुहुन्न।
खोज्नुहुन्न। अर्को बहिनीले
अर्को बहिनीले चाहिँ कहिलेकाहीँ रोएको बेला हुने बेला चाहिँ खोज्छ।
रोएको बेला मामु भन्नुहुन्छ? ए, मामु खोज्नुहुन्छ। पक्कै पनि अब आफ्नो आमा त स्वर्गभन्दा र आफ्नो प्राणभन्दा पनि प्यारो हुन्छ भन्छन् होइन। आमाको याद त पक्कै पनि आइहाल्छ है। यो घटनाको विषयमा अब धेरै म कोट्याउन चाहन्न है। अब दुईजना बहिनीहरू छन्, एकदम टेक केयर गरेर बस्नुहोला होइन। तपाईँहरूको सहयोगको लागि हामी एकदमै चाहिँ अहोरात्र खटेर लाग्नेछौँ र सबै हाम्रो आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी गुहार्छौँ, यतिखेर मुठी खोलिदिनु होला, छाती चौडा बनाइदिनु होला भनेर हामी अनुरोध गर्न चाहन्छौँ। यी नानीहरूलाई सही ठाउँमा व्यवस्थापन गर्नको लागि पक्कै पनि दर्शक महानुभावहरूले सहयोग गर्नुहुन्छ। म म्यामसँग जोडिन चाहन्छु। म्याम, अब साह्रै दुःखद घटना, यस्तो घटना कसैलाई पनि नहोस्। पक्कै पनि हामीले यस्ता इन्टरभ्यूहरू थुप्रै गरेका छौँ, यस्ता घटनाहरूको रिपोर्ट थुप्रै गरेका छौँ, थुप्रै रिपोर्टिङमा भनेका छौँ यस्ता घटनाहरू फेरि रिपोर्ट गर्न नपरोस् भनेर भनेका छौँ। तर दिन दुगुना रात चौगुना यस्ता हत्या, हिंसा, बलात्कार आदि इत्यादि घटनाहरू घटि नै रहेका छन्। यसको चाहिँ मुख्य न्यूनीकरण गर्नको लागि अब आम पब्लिकको पनि, नागरिकको पनि आफ्नो दायित्व त छँदै नै छ, तर तपाईँहरू जस्ता सम्बन्धित निकायबाट, राज्य पक्षबाट चाहिँ के हुन जरुर छ जस्तो लाग्छ म्याम हजुरलाई?
अब यो हो, यही हो। अब जस्तै घरमा चाहिँ नि हैन, आर्थिकको कमीले गर्दा पनि हैन सधैँभरि मनमुटाव त भइहाल्छ हैन र झैझगडा हुन्छ।
हजुर। जय झगडा हुन्छ पक्कै पनि।
यस्तो चाहिँ अब त्यही हो, सबै कुरो आर्थिकै रहेछ भन्ने लाग्छ। र अब यो खाना नहुने चिज अब ड्रिङ्कहरू गरिदिने दुवैजनाले, त्यस्तो गर्दाखेरि चाहिँ सधैँभरि झैझगडा भइरहने गर्दाखेरि म चाहिँ नि अब यो हाम्रा जति पनि भएका अब देश विदेशमै रहनुभएकाहरू सम्पूर्णलाई भन्न चाहन्छु कि यो ड्रिङ्क गरेर झैझगडा गर्ने कामहरू चाहिँ नगरियोस् होइन।
हजुर। हजुर।
हाम्रो अब के गर्ने, अब सरकारहरूले, स्थानीय सरकारले के गर्छ, अब सङ्घले के गर्छ, प्रदेशले के गर्छ भन्दै गर्दा पनि अब यो त प्रत्येक घर घरमा हुने घटनाहरू चाहिँ सबै प्रत्येक अब यो जनचेतनाको कमी भनौँ कि के भनौँ होइन, जनचेतनाको कमीले गर्दा हो कि के हो के हो।
हजुर। हजुर।
अब यस्तो काम गर्न भनेर आएर बस्नुभएको छ सधैँभरि, जति आज दिनभरि कमायो बेलुका खायो सिद्ध्यायो होइन, बच्चाहरूको एउटा चिल्लीबिल्ली हुने गरेर अब आमा बुवा झैझगडा गर्नुहुन्छ, बच्चाहरूलाई तनाव दिनुहुन्छ उहाँहरू। अब त्यस्तो अवस्थाहरू नहोस् भन्न चाहन्छु। बच्चाहरूको आज यो आफ्नो वडामा चाहिँ यस्तो घटना घटिराखेको छ कि यस होइन, बच्चाहरू देखिँदाखेरि एकदम बोल्न पनि गाह्रो हुन्छ होइन। अहिले नानीले बोल्दाखेरि मलाई पनि एकदमै गाह्रो भयो। अब यस्तो अवस्था छ, अब कसले लगेर पाल्न पनि नमिल्ने घर होइन, जहाँ रोक्दाखेरि पनि कसैको घरमा लगेर अलि दिन पालौँ भन्दै गर्दाखेरि पनि त्यसमा पनि उनीहरू हिंसामा पर्छन् कि भन्ने होइन, हाम्रो चाहिँ अब चिन्ता छ।
पक्कै पनि।
आज अब त्यहाँ बस्दै गर्दा पनि आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, अब औँठीको घरमा बस्छु भन्दै गर्दा पनि त्यहाँ पनि बच्चाहरूलाई कुनै केही हुन्छ कि भन्ने त होइन, यहाँ
सेक्युर छैन, सुरक्षा।
सुरक्षा छैन भन्ने चाहिँ हामीलाई लागिराखेको छ होइन।
पक्कै पनि।
स्थानीय सरकार सबैले चाहिँ यसलाई चासोको विषयमा लिएका छौँ हाम्रो दक्षिणकाली नगरपालिकाले। र अब यदि बच्चाहरूले के भन्नुहुन्छ, अब यो पनि यदि आफन्तहरू भइदिएकै भए कुरा छुट्टै हुन्थ्यो, कोही नभएको अवस्थामा चाहिँ अलिकति समस्या नै छ होइन।
अहो, एकदम।
र अब सकिन्छ सकभर चाहिँ हामीले चाहिँ एकदम गरेर छिटै नै चाहिँ तिनैजना बच्चालाई चाहिँ एउटा व्यवस्था गर्छौँ भनेर चाहिँ होइन हजुर गरिसकेका छौँ।
पक्कै पनि निर्णय पनि गरिसक्नु भएको छ हजुरहरूले।
र अब त्यही हो, अब भन्दै गर्दाखेरि
जस्तो अब यस्ता घटनाहरू त यो त एउटा प्रतिनिधि घटना मात्रै भयो म्याम, मैले कोट गर्न खोजेको कुरा चाहिँ यस्तो घटनाहरू छिटफुट अब हाम्रो समाजमा घटिरहेका छन् होइन।
हजुर हजुर
यसलाई न्यूनीकरण गर्नको लागि जस्तो यस्तो घटनाहरू हुन नदिनको लागि, अब हुनै नदिन भन्नाले पनि अब घटना त घटि नै हाल्छन् कहिलेकाहीँ होइन, कहिले अन्जानमा कहिले जानी जानी हरेक किसिमले चाहिँ घटिरहेका छन्। तर यसलाई अलिकति न्यूनीकरण गर्नको लागि चाहिँ राज्य पक्षबाट जस्तो अलिकति चेतनामूलक कार्यक्रमहरू त्यस्तो अलिकति व्यवस्था गरेको खण्डमा कस्तो हुन्छ होला?
हजुर चेतनामूलक कार्यक्रमहरू पनि गर्नुपर्यो। र अब त्यही हो, हाम्रो अब राज्यले पनि एउटा कुरो कस्तो भनेदेखि काम गर्नको लागि भनेर चाहिँ नि होइन आफ्नो नगरपालिकामै अलिकति कामको खोजी गर्नु अन्त जान नपरेदेखि राम्रो हुन्थ्यो नि होइन र।
म भने
अन्त जान नपरे आफ्नै गाउँमा अब अहिले बसेर यस्तो ऊ भइदिएको भए आज परिवारहरू सबैसँग हुँदै गर्दाखेरि आज 14 वर्ष भएँ म, मेरो घर पनि थाहा छैन, माम घर पनि थाहा छैन भन्दै गर्दा यस्तो अवस्थामा बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू होइन किन यसरी होइन बस्नु परेको छ। एउटा कुरो घर परिवार कहाँ हो कसो हो बच्चालाई थाहा छैन, यस्तो अवस्था अब सरकारहरूले कसरी यसलाई मिलाउने हो होइन।
हजुर हजुर। हामी सम्बन्धित सरकारसँग राज्यसँग अनुरोध गर्छौँ।
हामी राज्यसँग यही त यो चाहिँ अब यही मिडिया मार्फत चाहिँ नि होइन अब कसरी यस्तो व्यवस्था गर्ने भनेर चाहिँ नि अब सङ्घ प्रदेश सबै ठाउँमा चाहिँ नि मिडिया मार्फतै यो कसरी व्यवस्थित गर्ने। अब यो काम नभएर कामको खोजीमा हिँड्दै गर्दा यो जति पनि देखिन्छ घरमा परिवार हुन्छ, कामको खोजीमा जाँदै गर्दा त्यहाँ विवाह गरेर बसेका स्थितिमा धेरै मान्छेहरू चाहिँ घर फर्केर नगएको अवस्था र बिचल्लीमा परेका धेरै छन् होइन।
पक्कै पनि
यो चाहिँ सरकारले हजुर
जिम्मेवारी लिनु पऱ्यो कि यस्ता घटनामा, जस्तो यो मात्रै होइन कि यस्ता घटना जुन जुन ठाउँमा घटेको छ त्यो घटनाको राज्यले जिम्मेवारी लिनुपर्छ भन्ने यहाँको माग रह्यो होइन।
हजुर हजुर अब त्यही हो। अब एउटा कुरो काम नै होइन नपाएको कारणले गर्दा त मान्छेहरू विदेशिनु पर्ने होइन।
पक्कै पनि हो,
अब यहीँ पनि अब हाम्रा यहीँ अब दुर्गम ठाउँहरूबाट अब कामको खोजीमा आउँदै गर्दाखेरि आज आफ्नो घर कहाँ हो परिवार कहाँ हो भन्ने थाहा नभएको स्थितिमा त राज्यले नै यसलाई चाहिँ हेर्नुपर्छ होला जस्तो लाग्छ नि त।
पक्कै पनि, पक्कै पनि।
हजुर।
हस्, हामी सम्बन्धित निकायसँग यही अनुरोध गर्न चाहन्छौँ। यतिखेर हामी सर पनि हुनुहुन्छ, हजुरको नाम सर?
राजुभाइ थापा।
हजुर है, यी नानीहरूलाई पक्कै पनि लामो समयदेखि चिन्नुहुन्छ?
एकदम नजिकबाट चिन्छु।
पक्कै पनि।
यस विद्यालयमा नानीहरू सानोदेखि तिनटै बच्चा यहाँ पढ्छन्, नर्सरी के 1 र 4मा।
हजुर हजुर।
यो
ठुली चाहिँ कक्षा 8, 4मा, 5मा।
होइन 4मा, 5मा पढ्दैछन्।
सानी नानीहरू पनि
यहाँ एक कक्षामा एउटा माइली, नर्सरीमा त्यो सानो नानी 5मा।
सानी नानी। साह्रै परिकल्पना पनि गर्न सक्दैनौँ सर, होइन, सपनामा पनि देख्न सक्दैनौँ।
एकदम यो दुःखद घटना, हामीले जुन यो घटना हामीलाई त थाहा पनि थिएन कि जबकि हाम्रो परीक्षा को हामी तयारीमा पनि थियौँ।
हजुर
बच्चाहरूलाई त्यही फागु पुर्नेको अघिल्लो दिन हामीले पढाएर पठाएको थियौँ।
हजुर।
अब त्यो फागु पुर्नेको दिनको रात सायद त्यो होला, त्यसको भोलिपल्ट हामीलाई पनि दिउँसो के अरे होइन बिहान 9 बजेतिर हामीलाई चाहिँ त्यहाँ जानकारी भयो, यस्तो यस्तो घटना घट्यो अरे भनेर सुन्नमा आयो।
ओहो,
त्यो सुनेपछि धेरै एकदम यो बच्चाहरूको एकदम दर्दनाक घटना। यो तिनवटा बच्चा, अब मान्छे मर्ने अथवा मार्ने मर्ने त भए, तर बच्चालाई कसरीले अब यसको हेरविचार गर्ने, यो सानो नानी अहिले पनि मानसिक त अहिले माइली एकदम भूत आयो भूत आयो भनेर अब यो स्कुलमा अघि नै त्यो भनौँ न बच्चाहरूलाई राख्दाखेरि पनि अवस्थामा पनि अब त्यो उसको त्यो मानसिकता नै त्यस्तो भएछ, रुनी भूत आयो भूत आयो भनेर भनिरहेछ अवस्था पनि भइरहेछ।
पक्कै पनि कसरी व्यवस्थित गर्ने? बिचरा।
उसले अब प्रत्यक्ष देखे हो नदेखे हो त्यो चाहिँ नि थाहा भएन। अब जुन अब नानीहरू यहाँ पढेको छन्, अघि हेड सरले पनि भनिसक्नु भएको छ, उहाँहरू हामीले चाहिँ यस विद्यालयमा पूर्ण रूपमा छात्रवृत्ति अथवा हामी अरू सहयोगबाट यदि यहाँ बसेसम्मको लागि उहाँहरूलाई हामीले छात्रवृत्ति अथवा विभिन्न सङ्घ संस्थामा पनि राख्ने भन्ने हेड सरले पनि कुरा राख्नु भएको थियो र हामीले पनि त्यही सरसल्लाह भएको छ।
पक्कै पनि, पक्कै पनि हो। अह। पक्कै पनि।
अब होइन, अब उहाँहरूलाई जे होस् त्यो मात्रै भएन, यहाँ अब विस्थापित भन्दा पनि अब यो बच्चाहरूको सेक्युरेट कसले गर्ने, अब विभिन्न अब हजुरहरू जस्तो मिडियाकर्मीहरू आउनुहुन्छ, अब सोध्नुहुन्छ, अब त्यसलाई सोधेर मात्रै जाने परिपाटी भन्दा पनि उहाँहरूलाई व्यवस्थापन कसरी गर्ने।
अहो। पक्कै पनि। अह।
अहिले फेरि अर्को कुरा के छ भने हामी अब हजुरहरूलाई पनि मैले अघि पनि रिक्वेस्ट गरेँ, जुन अब हाम्रो 5 गतेसम्म जाँच छ, त्यो जाँचमा विभिन्न अब यो सम्बन्धीको अलिकति बिर्साउने खाले पनि गर्न त नसकेला, तर भए पनि अहिले जाँचलाई चाहिँ नि मध्यनजर बच्चाहरूको भविष्यमा चाहिँ नि अलि मानसिक टर्चर हुने कार्य कुराहरू चाहिँ नि नगरिदिनुहोस् भनेर हामीले भनेको हो।
पक्कै पनि। अह। अह। एकदमै। अह।
किनभने अब बच्चाहरू अहिले जाँच दिँदैछ, फेरि आमालाई सम्झाउँदा फेरि बुवालाई सम्झाउँदा उनीहरूको अर्कै तरङ्ग भएको अवस्था पनि रहेको छ र त्यो विभिन्न सोसल वर्क मान्छेहरू पनि आइरहेका छन् हामीसँग।
पक्कै पनि। अह।
अब विभिन्न के अरे हामी पाल्छौँ भन्ने कुराहरू पनि आइरहेछन्। अब यहाँ स्थानीय सरकारले पनि हामीलाई यो स्थानीय सरकारभित्र रहेको सङ्घ संस्थाहरूलाई हामी गर्छौँ भनेर एउटा प्रतिबद्धता जाहेर पनि गरेको अवस्था पनि छ होइन।
अह।
अन्य ठाउँबाट पनि आएको अवस्था पनि छ। अन्य ठाउँबाट अघि पनि तपाईँहरू आउनुभन्दा अगाडि पनि उहाँहरू एक ठाउँबाट आउनुभएको थियो, उहाँहरूले पनि चाहिँ नि हामी चाहिँ छोरीको रूपमा पाल्छौँ भन्ने कुराहरू पनि आएका छन् होइन। अब त्यसलाई हामीले सरस्वती हामी त एउटा विद्यालयमा बसेको शिक्षक, हामी सरहरू बसेर चाहिँ हामीले चाहिँ उहाँहरूको जे होस् त्यो बच्चाहरू जुन तिनजनाको भविष्य चाहिँ माथि खेलवाड नहुने खालको कसरी गर्न सकिन्छ त्यसमा चाहिँ हामीले पनि सोच्ने हाम्रो पनि दायित्व हो भन्ने बुझिरहेका छौँ।
पक्कै पनि।
अब पक्कै पनि हामीले पनि त्यसमा अनवरत रूपले गलत ठाउँमा नपरोस्, गलत किसिमबाट नहोस्, उनीहरूको अध्यापन गर्ने चाहिँ राम्रो ठाउँ परोस्, जहाँ जे जस्तो भए पनि जुन ठाउँ गए पनि उनीहरूको सुख जीवन रहोस् भन्ने चाहिँ हामीले कामना गरेका छौँ। हाम्रो विद्यालयमा पढुन्जेल हामीले भनिहाल्यौँ, अब हामीलाई विद्यालय त दिन्छौँ, अब बच्चाहरू छन्, अब उनीहरूलाई खानपिन अहिले त्यहाँ बसेको पनि खासै भन्ने पनि त्यो अर्को को एकदम नचिनेको उहाँहरू पनि काम गर्न बसेका मान्छेहरूको घरमा एउटा अन्ति नाता साइनो गाँसेको, खास उहाँहरूको केही सम्बन्ध छैन।
अह। एकदमै एकदमै। अह।
त्यो अहिले बसेको त्यो बङ्गुर फार्ममा उहाँहरू पनि त्यो बङ्गुर फार्ममा काम गर्ने मान्छेले 2-4 दिन त पाल्न सक्ला, तर लङ टर्मसम्म उहाँहरूको पनि बच्चा होला।
छैन। पक्कै पनि। अह।
त्यस कारणले गर्दाखेरि त्यो बच्चाहरूलाई चाहिँ को भविष्यप्रति चाहिँ अबका केही दिनमा चाहिँ हेर्नुपर्ने आएको छ। र स्थानीय सरकारले अब राज्यले पनि के गर्छ यस्तोमा चाहिँ नि सबै तपाईँहरू आउनुभएको छ, तपाईँहरूको माझबाट पनि यो जाओस् कि विभिन्न सहयोगीदाताहरूले जे होस् उहाँहरूको गलत ठाउँ नपरोस् र उहाँहरूको भविष्य चाहिँ राम्रो होस्, ती बच्चाहरूले सुख शान्तिसँग बाँच्न पाउन्।
अह।
अब हुनु घटना भइहाल्यो, बाबु एकातिर गएर अब जुन जेलमा बस्नुपर्ने अवस्था आयो, मम्मीको त्यो के अरे भनौँ न एउटा मादक पदार्थ ऐना हाम्रो भाउजू के अरे भनौँ न उहाँ एउटा जनप्रतिनिधिले पनि भन्नुभयो मादक पदार्थ भनेको चिज जे होस् सेवन गर्ने ठाउँहरूमा पनि यहाँ पनि अब जे होस् मादक पदार्थ बेचबिखन गर्ने ठाउँमा पनि यो सुरक्षा निकायहरूले चाहिँ अलिकति बढी चनाखो गरिदिनु पर्यो भन्नेमा छु।
पक्कै पनि। हो। अह।
अब विद्यालय वरिपरि पनि मादक पदार्थहरू बेचबिखनहरू होलान् अब अलिक पर साइडमा, त्यस्तोमा पनि अब जे होस् अब कुन समय हो त्यो समयलाई मध्यनजर गर्नुपऱ्यो।
पक्कै पनि।
यो मादक पदार्थ खाएर नै धेरै घटनाहरू घटेका अवस्थाहरू पनि छन् र उहाँहरूको त्यही सधैँ झगडा कलह भएको अवस्था पनि रहेको हुनाले पनि हामीले चाहिँ नि अब उहाँहरू अस्ति 2 दिन पनि अब यस्तै कहिले मिडिया कहिले उहाँ त्यो हस्पिटल जानुपर्ने भएर बच्चाको 2 दिन जाँच पनि छुटेको छ।
अह। पक्कै पनि। हो हो। अह।
हामीले उहाँको जाँच पनि लिन्छौँ। उहाँको जाँच चाहिँ नि एकदम तिमीहरू चाहिँ अस्ति हामी रिकभर गराउँछौँ।
अस्ति छुटेको जाँचमा चाहिँ रिकभर गर्दै हुन्छ।
हामी पर्सि पनि जाँच यो 5 गतिसम्म हाम्रो छ, 6-7 मा उहाँहरूको जाँच पनि हामी लिइदिन्छौँ होइन।
5 गते। अह।
अब सकभर उहाँहरू अब यहाँ व्यवस्थापन हुन सके भयो होइन।
अह।
अब व्यवस्थापन अब कसरी गर्न सकिन्छ, उहाँ अब जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ, उहाँहरूले पनि पक्कै पनि
पक्कै पनि। अह। स्कुलको तर्फबाट चाहिँ तपाईँले
सम्बन्धित एकदम यस्तो स्कुलको तर्फबाट हामीले आउने विभिन्न हाम्रो स्कुलमा सङ्घ संस्थाहरू पनि छन्, उहाँहरूलाई अब निःशुल्क छात्रवृत्ति भनौँ न, निःशुल्क छात्रवृत्ति भनेको अब पैसा त सरकारी स्कुलमा पर्दैन होइन।
अह। अह।
अब हामी त्यो कुनै पनि शुल्कहरू लिने गरेका छैनौँ सरकारी स्कुलमा, तर भए तापनि विभिन्न संस्थाहरूबाट आएका मान्छेहरू जुत्तादेखि कपडा जुन हुन्छ 12 कक्षासम्म पढाउने पनि संस्थाहरू यहाँ रहेका छन्।
अह।
हो, त्यो संस्थामा हामीले चाहिँ नि बिस्तारै उहाँ त्यो नानीहरूलाई राखिदिने हामीले चाहिँ गर्छौँ। यदि यहाँ उहाँहरू स्थानीय
तपाईँहरूको बिचमा विद्यालयसँग अर्थात् शिक्षकहरू बिचमा पनि यो निर्णय अर्थात् छलफल भइसक्यो।
छलफलको कुराहरू भइरहेछौँ, हामी छलफलमै छौँ। उहाँहरूलाई चाहिँ कसरी हामीले विद्यालयले चाहिँ नि गर्ने, अब सिर्फ उहाँहरूको चाहिँ नि अब खानापिन बिहान बेलुका र घरमा बस्ने एउटा बासको व्यवस्थापन चाहिँ नि अब स्थानीय निकाय अथवा कसले हेरिदिएको अवस्थामा विद्यालयमा हामीले पढाउने कामहरू उहाँ बच्चाहरूलाई पढाउने छौँ होइन। अब जुन कुरा विद्यालयले गर्नुपर्ने भूमिका हामी निर्वाह गर्छौँ। अघि पनि मैले भनेँ, अझ हामीले व्यक्तिगत रूपमा गर्ने भए पनि भने मैले अझ अघि यो नानीहरू तिनजना भएछ, त्यो अब तिनजना छन्, अब एकजना मात्रै भएन, मेरो त यहीँ लोकल हो। मैले अझ एउटा सानी नानीलाई चाहिँ नि म लान्छु घरमा बस्छ होइन नानी, म चाहिँ नि हेर्छु पनि मैले पनि भने अनि उसले त हुन्छ सरको घरमा भइहाल्छ नि भनेर त्यो अर्को माइली, त्यो माइलीले पनि त्यो कुराहरू पनि अझ मैले त्यो सानी बच्चालाई पनि अब राख्छु, अब सहयोग गर्ने छ भने अब तिनजना छन्, अब सबैले न स्थानीय लोकलमा कसैले सहयोग गर्छन् भने त्यो किसिमबाट पनि हुनसक्छ भन्ने पनि कुराहरू राखेँ। मैले एउटा नानीलाई त मैले पनि हेर्न सक्छु कि भन्ने एउटा प्रतिबद्धता होइन त्यो कुरा पनि भने एकदम
त्यो चाहिँ हाम्रो पनि अनुरोध छ, जस्तो सरले कुरा गर्नुभयो एकदम महत्त्वपूर्ण, ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो इक्जाम चलुन्जेल मात्रै भए पनि होइन, जस्तो एउटा बाल मनोविज्ञानको हिसाबले पनि जस्तो तपाईँले भन्नुभयो अब हरेक मान्छेहरू भेट्न आउने, अब यतिखेरै त आउने हो नि होइन, अब एक वर्ष पछाडि आउने कुरा भएन होइन, 2 वर्ष पछाडि आउने कुरा भएन होइन।
अहिले एक हो मन धेरै आइरहन्छन् हो हो
जतिखेर उहाँलाई घाउ लागेको छ, चोट लागेको छ, यतिखेर नै मान्छेहरूको ध्यान दृष्टि सबैको चाहिँ हुने हो, आउने हो। जसले गर्दाखेरि जस्तो इक्जाम चलुन्जेली चाहिँ त्यो व्यवस्था तपाईँहरूबाट भइदिएको खण्डमा धेरै चाहिँ एउटा महान हुन्थ्यो, महानताको काम हुन्थ्यो होइन, पुण्यको काम हुन्थ्यो। किनभने उहाँको इक्जाम पनि नबिग्रिने, अर्को चाहिँ त्यो घटनालाई पनि अलिकति भए पनि उहाँले चाहिँ बिर्सदै बिर्सदै होइन, त्यो घाउलाई अलिकति भए पनि बिर्सदै आउने भएको कारणले गर्दाखेरि त्यो चाहिँ गर्न सक्नुभयो भने धेरै आभार प्रकट गर्न चाहन्थेँ म पनि हजुरहरूप्रति, सरहरूप्रति होइन। र अब लङ टर्मको लागि चाहिँ तपाईँ हामी सबैजना जुटेर होइन, तपाईँ हामी सबैजना जुटेर लाग्नुपर्छ।
हो लङ टर्म सोच्नुपर्छ।
र यसको लागि मिडियाको तर्फबाट मैले अघि पनि कमिटमेन्ट गरिसकेको छु, तपाईँहरूको आवाज बहिनीहरूको यी कथा कहानी होइन सम्बन्धित निकायसम्म पुर्याउने, त्यस पछाडि चाहिँ अब दिलदार मनकारी व्यक्तित्वहरू माझ पुर्याउने र अरू थप सकेको सहयोगहरू पक्कै पनि गर्नको लागि हामी पनि प्रतिबद्ध छौँ।
हो
र अन्तिममा चाहिँ अब सरले मलाई के बताइदिनु पर्यो भने जस्तो अब स्कुलले गर्ने खर्च त 10 क्लाससम्म भन्नुभयो
10 होइन, यहाँ अर्को संस्था 12सम्म पनि गराउने संस्था पनि छन् होइन, 12सम्म पनि छन् होइन।
ए 12 क्लाससम्म,
त्यो संस्थामा हामी यहाँ प्रतिबद्धता चाहिँ हामी गराउन सक्छौँ होइन।
पक्कै पनि,
अघि हेड सरले पनि भनिसक्नु भएको छ, हामीले हेड सरले पनि हामी त्यो चाहिँ गराउन सक्ने चाहिँ नि हामीले सक्छौँ होइन। अब अरू व्यवस्थापनमा पनि अब हामीले गर्नुपर्ने कुराहरू के के छ त्यो कुराहरू त हामीले गर्ने नै छौँ होइन।
भनेपछि 12 क्लाससम्मको लागि तपाईँले प्रोसेस चाल्दै हुनुहुन्छ
12 क्लाससम्म प्रोसेस एकदम हामी चाहिँ त्यो गराउनेमा हामी गर्छौँ।
10 क्लाससम्म चाहिँ यहाँले दिन सक्ने सेवा भयो र 12 क्लासको लागि चाहिँ प्रोसेस गर्दै
हो त्यो प्रोसेस त्यो संस्था छ, त्यो संस्थामा हामीले उहाँहरूलाई राखिदिने यहाँ धेरै त्यस्ता बच्चाहरूलाई पनि हेरेको छ, त्यही भएर त्यो संस्थाहरूलाई हामीले रिक्वेस्ट गरेर त्यो सकिन्छ यहाँ सफल एकदम।
गर्दै हुनुहुन्छ, रिक्वेस्ट गर्दै हुनुहुन्छ। पक्कै पनि सफल होस्। हामी एकदमै चाहिँ अब यही कार्यक्रम मार्फत म अनुरोध गर्न चाहन्छु सम्बन्धित
तर जे होस् यिनीहरूको भविष्य चाहिँ नि राम्रो होस् र कसैले गलत व्यक्तिको हातमा नपरोस्, गलत प्रवृत्तिमा अहिले त विभिन्न ठाउँबाट हुने अब विभिन्न मान्छे मानव तस्करको अहिले प्रलोभनहरू देखाउने त्यो प्रलोभनमा चाहिँ नफसोस् भन्ने म चाहिँ एकदम उ गर्छु।
एकदमै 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 एकदमै
मानव तस्करहरू गराएका छन्, किडनी बेच्नेदेखि लिएर सारा कुराहरू भइरहेका छन्।
ओहो हो हो
यस्तो बच्चाहरूलाई अब धेरै छन् नि, त्यस्तोमा चाहिँ त्यस्तोबाट चाहिँ नि बचाउन तपाईँ सञ्चारकर्मी मित्रहरूले पनि सहयोग गरिदिनु हुनेछ र हामीले पनि हामी एउटा सरकारवालाहरूले पनि हामीले पनि त्यसलाई चाहिँ ध्यान गर्नुपर्छ। अहिलेको धेरै कुराहरूमा यो उसमा चाहिँ मिडिया बाजीबाट पनि यसलाई चाहिँ सचेतता अपनाइदिनु हुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि सरले भने जस्तै एकदमै चाहिँ जुगलबन्दी आमा बुवा भएका बच्चाहरू नै हरेक अपहरण भइरहेका छन्, हराएको अवस्था छ, किडन्याप भएको छ होइन, अपहरण शैलीमा चाहिँ हरेक चाहिँ
हराएको अवस्था छ, त्यही त हो। यहाँ त अहिले विभिन्न लालीपप दिनको लागि केही व्यक्तिहरू यसो फकाउने त गर्छन् नि, बच्चाहरू त्यो अहिले त असहाय छन् नि, यिनीहरूको त निर्णय गर्ने क्षमता त छैन।
एकदमै छैन छैन,
अब को आउँछ ए यसो भने एक दुई दिन यसो फकाउने अनि लिएर जान्छु पाल्छु भन्ने पनि त्यस्ता पनि आउँछन्। र त्यो प्रति त्यस्ता गलत व्यक्तिहरू छन् भने त्यसमा चाहिँ हामी सचेत हुनुपर्छ, सजग रहनुपर्छ र त्यहाँ हामीले त्यो पनि उहाँहरू जुन अहिले बसेको ठाउँ छ उहाँहरूले राम्रैसँग हेर्नु भएको छ, ती नजिक छ छिमेकी, त्यस्तो नराम्रो व्यवहार गर्नुभएको छैन।
पक्कै पनि एकदम
केही समयको लागि त होला, तर उहाँलाई दीर्घकालीन गर्नको लागि चाहिँ नि स्थानीय सरकार, उहाँ हाम्रो अब हाम्रो जनप्रतिनिधिज्यू यहीँ हुनुहुन्छ, उहाँहरूको वडा भयो 2 नम्बर वडा हो, दक्षिणकाली 2 नम्बर वडा, उहाँहरूले पनि एकदम राम्रो सराहनीय भूमिका खेल्नु भएको छ पहिलेदेखि नै, र त्यो भूमिकामा उहाँहरू अग्रसरता देखाउनु भएको छ।
एकदम
अध्यक्षज्यूले पनि प्रतिबद्ध गर्नुभएको छ, मैले चाहिँ राम्रोसँग गर्छु भनेर वडा अध्यक्षज्यूले पनि प्रतिबद्धता जाहेर गर्नुभएको हामीले सुनेको छौँ, हामीलाई पनि भनेको छ।
पक्कै पनि, पक्कै पनि।
त्यस कारणले गर्दाखेरि केही होला र त्यस्तो
हाम्रो जस्तो कविता केसी म्याम, अब एउटा भनाइ घुमीफिरी रुम्जाटार भने जस्तै अब कुरा त तपाईँहरूसँगै नै ठोकिन आउँछ होइन। अब बच्चाहरूको हेरचाहको लागि दीर्घकालीन रूपमा चाहिँ व्यवस्थापनको लागि भन्ने कुरा आयो, तर यहाँ त सुरक्षाको पनि कुरा छ होइन।
हजुर
सबैभन्दा अब सरले भनेको एकदमै जायज कुरा छ। जस्तो आमा बुवासँगै भएकाहरूको त कति किडन्याप हुन्छ, कति चाहिँ मृगौला बेचिन्छ, कति चाहिँ अपहरण गरिन्छ भने यी नानीहरू पनि त्यस्तो चाहिँ हुँदैन कि भन्ने आशंका पनि सरले व्यक्त गर्नुभएको छ आफ्नो तर्फबाट।
हो।
हामीलाई पनि त्यही लागेको छ, किनभने यस्ता घटनाहरू हामीले फेस गर्दै आइरहेका छौँ कि जसले गर्दाखेरि अब तपाईँहरू सम्बन्धित निकायले चाहिँ एकदमै अब चाँडोभन्दा चाँडो होइन सुरक्षाको लागि पनि होइन केही पहल कदमी होइन सुरक्षा निकायसँग सम्बन्धित पुलिस प्रशासनसँग केही चाहिँ गर्नुभएको खण्डमा राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ आशय।
हजुर, एकदमै सर। अब मैले अघि पनि भनिसकेँ होइन, अब त्यही कुराहरू कति दोहोऱ्याउनु भन्न खोज्दाखेरि नि अब कुरो त दोहोरिरहन्छ होइन।
पक्कै पनि।
सहयोगी हात भनेर त धेरै आउने हुन्छन्। अहिले हजुरले पनि त्यति अलिकति सानो रकम दिएर गर्दा कति खुसी भयो त्यो बच्चा होइन। त्यस्ता सहयोगी हातहरू आउँदाखेरि दुई चार पैसा दिँदाखेरि उनीहरू खुसी हुन्छन्, हामी लगेर पाल्छौँ भन्दाखेरि उनीहरू खुसी भएर जालान् भोलि, त्यही त होइन, अब बेचबिखनमा पर्लान् होइन।
हजुर, एकदमै एकदमै एकदमै।
यस्तो त्यही भएर अब तिनवटा छोरी छन्, त्यही त एउटै व्यक्तिले पाल्छु भन्दै गर्दा पनि हामी पनि त अलिकति मनमा त ऊ भइराखेको छ नि, त्यो के असम्भव भन्ने त छ नि होइन। भएको कारणले गर्दाखेरि स्थानीय सरकारले चाहिँ एकदमै छिटो पहल गरेर, मैले पनि अहिले हजुरहरू आउनुभयो त्यहाँ, अब मेरो इन्टरभ्यू लिँदै गर्दा नि म फेरि आत्तिएँ क्या, कुरा त भइराखेको छ, हामीले अब एक्जाम सिद्धियोस् बच्चाहरूको होइन, कुनै संस्थामा राख्ने भनेर मैले अघि मेयर उपमेयरसँग कुरा भइसकेको छ भन्दै गर्दा नि फेरि उपमेयरलाई मैले फोन गरेँ क्या, एकदम छिटो पहल गर्नुपर्छ होइन, कहाँ राख्ने के गर्ने, जति सके राम्रो सुरक्षा हुने ठाउँ चाहियो होइन भनेर अघि पनि मैले हजुरहरूसँग ऊ भइसकेपछि पनि फेरि कुरा गरिसकेँ।
पक्कै पनि। पक्कै पनि। एकदम एकदम एकदम। हजुर,
कुरा चाहिँ जति सके छिटो चाहिँ हामीले उनीहरूको सुरक्षित बसोबास होइन, घाँस पास कपासै सबै कुरोको व्यवस्था गर्नुपर्छ र हामी गर्छौँ पनि।
एकदमै।
र अब यदि यहीँ अब सरले भन्नु भइसक्यो कि अब यही म पनि एउटा छोरी पालौँ कि भने, अर्को सरले पनि अस्ति जस्तै त्यहाँ घटना घट्ने बित्तिकै सरको घरमा म पुगेको थिएँ, त्यतिखेर उहाँको पनि मिसेसले एउटा छोरी हामी पालौँ न भन्नुभएको थियो क्या, त्यो यही स्कुलको सर हो है, उहाँको पनि म्यामले त्यही भन्नुभयो। भन्दाखेरि अनि पाल्छु भन्ने त सबैले, म पनि एउटा छोरी पाल्न सक्छु नि होइन र, भए पनि त्यो बच्चाहरू मेरो घरमा नि सुरक्षित हुनु पर्यो नि होइन, मेरा पनि बच्चाहरूबाट सुरक्षित हुनु पर्यो, कुटपिट हुनु भएन होइन, बाल श्रम शोषण हुन्छ
एकदमै एकदमै। बाल श्रम शोषण।
शोषण हो,
भन्ने हिसाबले पनि हामीले पनि मेरो पनि अब दुईवटा छोरा छन्, मलाई पनि रहर छ नि छोरी एउटा राख्नु पाए त हुन्थ्यो पनि मनमा हुन्छ, भए पनि अब त्यो अलिकति सकभर चाहिँ नि राम्रै एउटा संस्थामा लगेर राखेर उनी हजुर तिनैजनालाई एकै ठाउँमा राखेर उनीहरूको माया ममता होस्, भोलि उनीहरूका आफन्तहरू खोज्न आउँदाखेरि हामीले पनि यहाँ छन् होइन, उनीहरूले लान पनि सक्ने हिसाबले राख्नुपर्छ, सकुशल हुनुपर्यो भन्ने हिसाबले चाहिँ स्थानीय सरकारले हेर्छ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
तिनैजनालाई सँगै राख्न पाए। एकदम एकदम। सकुशल साथ। हस्, thank you so much यहाँको समयको लागि र यो महत्त्वपूर्ण प्रतिबद्धताको लागि पनि दुईजनालाई
हस्, एकदम हस् त,
हजुर,
धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर।
हस्, thank.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।